नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। फ्री एजुकेसन इन नेपाल अन्तर्गत आजको लाइभ क्लासको लागि उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा मेरा शुभचिन्तक साथीहरू सबैलाई स्वागत गर्दछु आजको क्लासमा। आउनुहोस्, आजको क्लासमा मैले अप्सनल म्याथ लिएर आएको छु र पुनः फेरि सेट 1 देखि मैले सञ्चालन गर्न गइरहेको छु, किनभने अबको यो क्लासहरू सबै हाम्रो जुन अहिलेको आधुनिक वेबसाइट छ, एप छ, त्यसमा त्यो मार्फत सञ्चालन हुने भएकोले म फेरि सेट 1 देखि सुरु गर्न गइरहेको छु। योभन्दा अगाडि हामीले सेट 1, 2, 3, 4, 5, 6हरू सबै सकिसकेका थियौँ र अन्तिमतिर गइसकेका थियौँ र फेरि मैले 1 देखि सुरु गर्न गइरहेको छु, किनभने कतिपय विद्यार्थी भाइ बहिनीहरू नयाँ पनि हुनुहुन्छ, यसमा जुड्नु भएको छ, उहाँहरूलाई प्र्याक्टिस पनि भइहाल्छ र पुरानो जसले एकपल्ट सकिसक्नु भएको छ उहाँहरूलाई पुनर्ताजगी भइहाल्छ र तपाईँहरूले सेल्फ आफै पनि सोल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ फेरि 1 देखि सुरु गर्न गइरहेको छु र यो तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, यो सेट 1 हो अप्सनल म्याथको र सेट 1 मा अरू सेट जस्तै यहाँ चारवटा खण्डहरू हुन्छ, ग्रुपहरू हुन्छ, जसमा समूह ए, समूह क अर्थात् ग्रुप ए, जसमा 10वटा प्रश्नहरू हुन्छन्, छोटो छोटो प्रश्नहरू र एक एक मार्क क्यारी गर्छ हरेक क्वेसनले र 10वटामा 10 मार्क्स हुन्छ। त्यस्तै अर्को ग्रुप हुन्छ बी, जसमा हरेक क्वेसनले दुई दुई मार्क्स क्यारी गर्छ र यसमा 8वटा प्रश्नहरू हुन्छ र 8 दुना 16 मार्क्स टोटली हुन्छ यो ग्रुप बीमा। त्यस्तै गरी ग्रुप सी, जसमा 11वटा क्वेसन, हरेक क्वेसनले 3-3 मार्क्स क्यारी गर्छ र 11 तिया 33 मार्क्स हुन्छ। र लास्टको क्वेसन यो के भन्छ ग्रुप डी जुन छ, यसमा चारवटा जम्मा प्रश्न हुन्छ र हरेक प्रश्नमा 4-4 मार्क्स हुन्छ र 4 चौक 16 मार्क्स हुन्छ। यसरी ग्रुप एमा 10 मार्क्स, बीमा 16 मार्क्स, सीमा 33 मार्क्स र डीमा 16 मार्क्स हुन्छ र जम्मा 75 पूर्णाङ्कको क्वेसन हुन्छ। त सुरु गरौँ यो ग्रुप ए। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा पहिलो सेटको पहिलो ग्रुपको 10वटा प्रश्नहरूको लिस्ट छ यहाँ र मैले ढिलो नगरिकन मैले यसलाई सोल्भ गर्न गइराखेको छु। र यस्तै किसिमको जसरी यहाँ पहिलो सेटको ग्रुप ए को प्रश्नहरू छ, यस्तै किसिमको दोस्रो सेटमा पनि ए ग्रुपमा यस्तै प्रश्नहरू हुन्छन्, तेस्रो सेटमा पनि ग्रुप एमा यस्तै प्रश्नहरू हुन्छन्, चौथोमा पनि यस्तै हुन्छ। तपाईँले एउटा सेट राम्ररी सिकिहाल्नुभयो भने अर्को सेट बनाउन इजी हुन्छ, सजिलो हुन्छ। अर्को सेटको पनि ए ग्रुप सिकिहाल्नुभयो भने तब त्यसपछिको अर्को सेट बनाउन अझै इजी हुन्छ। जति तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ इजी हुन्छ। त म एउटा यो आज देखाउँछु तपाईँहरूलाई र यसरी नै अर्को सेटको ग्रुप ए तपाईँहरूले ट्राई गर्नुहोला बनाउन। त हेर्नुहोस् पहिलो प्रश्न, यसमा फर्स्ट क्वेसन तपाईँले देख्न सक्नुहुन्छ यहाँ, त्रिकोणमितीय फलनको परिभाषा लेख्नुहोस्। त अस्ति पनि मैले भनेको थिएँ फङ्सन पढाउने दिनमा र फेरि म यसलाई रिपिट गर्न चाहन्छु। यस्तो फलन या यस्तो फङ्सन जुन फङ्सनमा त्रिकोणमितीय अनुपातको प्रयोग भएको हुन्छ, ट्रिग्नोमेट्रिक रेसियोजको युज भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? Trigonometric function. त्यसको एन्सर त्यसरी नै गर्नुहोला 1 नम्बरको। त्रिकोणमितीय अनुपात, त्रिकोणमितीय अनुपात प्रयोग भएको फलनलाई वा फंक्सनलाई जे भन्नुस्, त्रिकोणमितीय फलन या ट्रिग्नोमेट्रिक फंक्सन भनिन्छ। यो भयो। त्यस्तै दोस्रो नम्बरको क्वेसन छ, हेर्नुहोस् यहाँ दुई सङ्ख्याहरू ए र बी बीचको अङ्कगणितीय मध्यक कति हुन्छ त? दुई सङ्ख्याहरू ए र बी, यसमा यो कमाको काम छैन, ए र बी बीचको अङ्कगणितीय मध्यक अर्थमेटिक मिन यसलाई भनिन्छ एएम, हैन? Arithmetic mean AM is equal to A plus B by 2 हुन्छ। ल त्यस्तै गरी यो 3 नम्बर क्वेसन छ, हेर्नुहोस्। अविच्छिन्न सङ्ख्याहरूको समूहको नाम लेख्नुहोस्। अविच्छिन्न सङ्ख्याहरू जो रियल नम्बर हो, यसमा नम्बर लाइनको हरेक पोइन्ट रियल नम्बरमा पर्छ, वास्तविक सङ्ख्यामा नै पर्दछ, त्यसैले यसलाई अविच्छिन्न या कन्टिन्युअस भन्छौँ। कन्टिन्युअस नम्बर, अविच्छिन्न अविच्छिन्न सङ्ख्याहरूको समूह। वास्तविक वास्तविक सङ्ख्याहरूको समूह हो। वास्तविक सङ्ख्याहरूको समूह हो। त्यस्तै गरी 4 नम्बर क्वेसन यहाँ हेर्नुहोस्। यदि matrix A equal to ABCD भए ए को डिटर्मिनेन्ट कति हुन्छ त? यदि matrix A is equal to दिएको छ, कति दिएको छ? ABCD, ABCD। यदि मेट्रिक्स ए इक्वल टु यति भए ए को डिटर्मिनेन्ट के हुन्छ? ABCD यति, र यसको भ्यालु हुन्छ AD minus BC यति हुन्छ। त्यस्तै गरी अर्को क्वेसन रहेछ 5 नम्बर। 5 नम्बर क्वेसन हेर्नुहोस् के छ। यदि दुई सरल सीधा रेखाहरूका बीचको कोण थिटा र झुकाव m1 र m2 भए tan थिटाको मान पत्ता लगाउने सूत्र लेख्नुहोस्।
त यहाँ दिएकै छ दुई सिधा रेखाहरूको बीचको कोण थिटा छ अनि झुकाव पहिलो सरल रेखाको झुकाव m1 र दोस्रो सरल रेखाको झुकाव m2 दिएको छ अनि tan थिटाको मान निकाल्नु पर्यो। म पुरै यो प्रश्न सार्दिनँ, एकैचोटि tan थिटाको मैले फर्मुला लेखिदिएँ। Tan theta is equal to हुन्छ प्लस माइनस हुन सक्छ, प्लस माइनस अनि m1 minus m2 by 1 plus m1 into m2 यो हुन्छ। प्लस माइनस किन हुन सक्छ? फर्स्ट क्वाड्रेन्टमा छ भने tan थिटाको भ्यालु पोजिटिभ हुन्छ र सेकेन्ड क्वाड्रेन्टमा गइहाल्यो भने नेगेटिभ हुन्छ, हैन? त्यसैले प्लस माइनस लिइहालेँ। अनि त्यसपछि अर्को 6 नम्बरको क्वेसन हुन्छ, एउटा सोलीलाई समतलीय सतहले आधारसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा कस्तो आकृति बन्छ? त सर्कल बन्छ है। सोलीलाई समतलीय सोली समतलीय सतहले आधारसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा एउटा सोलीलाई यो अक्षर एउटा सोलीलाई समतलीय सतहले आधारसँग समानान्तर हुने गरी काट्दछ भने, समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा कस्तो आकृति बन्छ त? काट्दछ भने या प्रतिच्छेदन गर्दछ एउटै कुरा हो भने वृत्तको निर्माण हुन्छ, ल सर्कल बन्छ। त्यस्तै गरी 7 नम्बर क्वेसन छ, हेर्नुहोस् यहाँ। sin 2a लाई tan a को रूपमा व्यक्त गर्नुहोस्। फर्मुला सोधेको हो यसले। त sin 2a formula सोधेको हो। Sin 2a is equal to 2 tan a by 1 plus tan square a। यो फर्मुला सोधेको हो। Sin 2a is equal to 2 tan a by 1 plus tan square a। यसैमा cos 2a भएको भए 1 minus tan square by 1 plus tan square a हुन्थ्यो, तर sin 2a सोधेको छ त 2 tan a by 1 plus tan square a हुन्छ। यस्तै गरी 8 नम्बर क्वेसन हेर्नुहोस्, उन्नतांश कोणको परिभाषा लेख्नुहोस्। एकदम राम्रो कुरा हो। यदि अब्जर्भरको आँखाको क्षितिज रेखाभन्दा माथि रहेको कुनै पनि वस्तुको अवलोकन गर्दा क्षितिज रेखासँग दृष्टि रेखाले बनाउने एङ्गललाई एङ्गल अफ एलिभेसन भनिन्छ या उन्नतांश कोण भनिन्छ। आँखा आँखाको क्षितिज रेखाभन्दा माथितिर रहेको कुनै वस्तुलाई अवलोकन गर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ। ल, यस्तै गरी अर्को 9 नम्बरको क्वेसन हेर्नुहोस् त के छ यहाँ। यदि ए भेक्टर र बी भेक्टर बीचको कोण थिटा भए ए र बी को स्केलर गुणन के हुन्छ? यदि कुनै दुई भेक्टरहरू यदि कुनै दुई भेक्टरहरू ए र बी बीचको कोण, यदि कुनै दुई भेक्टरहरू ए र बी बीचको कोण थिटा भए ए र बी को स्केलर गुणन के हुन्छ? ए र बी को स्केलर गुणन या भनौँ स्केलर प्रोडक्ट पनि भन्छ, या यसलाई डट प्रोडक्ट पनि भन्छ, या स्केलर गुणन पनि भनिन्छ। स्केलर गुणन कस्तो यो जुटिहाल्यो। स्केलर गुणन A dot B is equal to A को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थिटा हुन्छ। ल त यो 9वटा भयो। अब लास्ट क्वेसन छ यहाँ। लास्ट क्वेसन 10 नम्बरको, केन्द्रबिन्दु ओ र अर्धव्यास आर भएको वृत्तमा कुनै विपरीत स्थानान्तरणमा P को प्रतिबिम्ब P म्याप्ड भए OP म्याप्ड र R को सम्बन्ध लेख्नुहोस्। त यसको बडा राम्रो छ, OP into OP mapped is equal to R square, यही हुन्छ यसको रिलेसन। यदि अब्जेक्ट सर्कलको भित्रमा छ त त्यसको इमेज सर्कलभन्दा बाहिर हुन्छ र यदि अब्जेक्ट सर्कलभन्दा बाहिरमा छ त त्यसको इमेज भित्रमा हुन्छ र यो हरेक अवस्थामा लागू हुन्छ OP into OP mapped या अर्थात् भनौँ OP into OP dash is equal to R square। त OP into OP mapped या ड्यास भनौँ is equal to के हुन्छ? Are square. यो आर भनेको radius of the circle, OP भनेको ओ सेन्टर ओदेखि लिएर अब्जेक्ट कुनै छ पी पोइन्ट, त्यो पोइन्टसम्मको डिस्टेन्स हो यो ओपी। ओपी म्याप्ड या ओपी ड्यास भनेको सर्कलको सेन्टर ओदेखि लिएर त्यसको इमेज, अब्जेक्टको इमेजसम्मको डिस्टेन्स हो ओपी ड्यास। त OP into OP dash is equal to R square हुन्छ है। ल, यसरी यो 10वटै क्वेसनहरूको एन्सर हामीले यहाँ पायौँ। ल, देखिन्छ सबै? ल, यो सार्नुहोस् अनि यस पछाडि मैले अर्को पनि देखाउनेवाला छु, यो पहिला सार्नुहोस् है। ल, सार्नु भएको होला। यदि सार्नु भएको छैन भने लास्टतिर म क्युआर कोड पठाइदिन्छु या तपाईँले रिपिट गरेर भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ। र यस पछाडि म यही सेटको फर्स्टै सेटको ग्रुप बीतिर म जान चाहन्छु र ग्रुप बीमा जुन 8वटा प्रश्न हुन्छ, हरेक प्रश्न 2-2 मार्क्सको हुन्छ र 8 दुना 16 मार्क्सको हुन्छ जम्मा। त त्यसमध्येको यो पहिलो ग्रुप बीको सेट 1कै छ, सेट 1 ग्रुप बीको पहिलो क्वेसन 11 नम्बरको तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ प्रश्न छ, यदि 2x cube minus 7x square plus x plus 10 is equal to x minus 1 into qx plus r भए शेष आर र भागफल क्युएक्स पत्ता लगाउनुहोस्। त शेष र भागफल दुइटै पत्ता लगाउनु पर्नेछ। त्यसैले सबभन्दा बेहतर के हुन्छ, हामीले यसलाई सिन्थेटिक डिभिजनमा लगिदिन्छौँ। एकैचोटिमा भागफल पनि निस्किन्छ र शेष पनि निस्किन्छ। त सुरु गरिदिउँ। यहाँ माथिको भागलाई संक्षिप्त भागविधि अनुसार हल गर्दा त संक्षिप्त भागविधि अनुसार हामी के गर्छौँ, यो भाज्यको या भनौँ डिभिडेन्टको कोफिसियन्ट मात्रै लेख्छौँ, एरेन्ज गरेर राख्छौँ। एरेन्ज गरेकै छ 3 पावर 2 पावर 1 पावर 0 पावर, यसलाई अब कोफिसियन्ट मात्रै लेख्ने। त एक्स क्युबको कोफिसियन्ट 2 छ, एक्स स्क्वायरको कोफिसियन्ट -7 छ, एक्सको कोफिसियन्ट 1 छ, अनि त्यसपछि 0 पावरवालाको कोफिसियन्ट कन्सटेन्ट टर्म 10 छ। यसलाई भाग गर्नुपर्ने हो कतिले, त एक्स माइनस 1ले भाग गर्ने हो।
त यहाँ 1ले गर्नुपर्छ। यसलाई हामीले यक्स माइनस एसँग कम्पेयर गर्नुपर्छ। यक्स माइनस ए, एसँग कम्पेयर गर्नुपर्छ यक्स माइनस 1लाई। त त्यसो भए यो के हुन्छ? यो ए को ठाउँमा के हुन्छ? 1 हुन्छ। ए को ठाउँमा 1 हुन्छ। यो ए को ठाउँमा 1 हुन्छ। त त्यसैले ए ले भाग गर्नु भनेको 1ले भाग गर्नु हो। यो रफ हो। 1ले। त एउटा हामीले जस्ताको त्यस्तै कोफिसियन्ट तल झार्नुपर्छ 2। हामीलाई थाहा छ सिन्थेटिक डिभिजन अनुसार डिभाइड गर्दा यो प्रोसेस अपनाउनु पर्छ। तपाईहरूमध्ये कसैलाई थाहा छैन भने राम्ररी ध्यान दिनुहोला। एउटा जस्ताको त्यस्तै झार्नुहोस्, 1ले यसमा 2सँग मल्टिप्लाई गरेर अरूमा एड गर्नुहोस्, 1 दुना 2 यसमा एड गर्नुहोस्। त यो माइनस 7 र प्लस 2 भनेको माइनस 5 रहन्छ। अनि त्यसपछि फेरि 1ले यसमा मल्टिप्लाई गरेर अर्कोमा एड गर्नुहोस्, 1 पञ्चे 5 माइनस 5 यसमा गर्नुहोस्। त के हुन्छ? 5बाट 1 गइहाल्छ, माइनस 4 रहन्छ। अनि यसले 4सँग मल्टिप्लाई गरेर फेरि अर्कोमा एड गर्नुहोस्, 1 चौको 4 माइनस 4 हुन्छ। अनि 10मा माइनस 4 अल्जेब्रिक सम निकालेपछि यो 6 आउँछ हाम्रो। र यो नै हुन्छ रिमाइन्डर। लास्टको के हुन्छ? रिमाइन्डर। र यो सबै हुन्छ यताको भागफल, यो यताको रिमाइन्डर हुन्छ है। त अत भागफल क्युएक्स सोधेको हो हैन, शेष आर र भागफल क्युएक्स पत्ता लगाउनुहोस्। त शेष जसलाई हामी आरले डिनोट गर्छौँ, त यो भयो शेष 6 र भागफल, भागफललाई हामी क्युएक्सले जनाउँछौँ। त क्युएक्स कुन हो यो? यसमा यक्स भेरिएबल आफैले दिनुपर्छ, एक पावर घटाएर 2x cube छ त क्युबको एक पावर कम गरिदिनुहोस् त स्क्वायर रहन्छ। त 2x square, 2x square. अनि त्यसपछि स्क्वायर पछि आउँछ यक्सको पालो माइनस 5 यक्स, अनि त्यसपछि यो माइनस 4। यो भयो भागफल है। यो शेष र यो भागफल, यो दुईटै सोधेको थियो है। त यो हाम्रो एन्सर भयो। अब यसै गरी अर्को नम्बरको क्वेसन हामीले बनाउनु पर्ने हुन्छ। 12 नम्बर, 11 नम्बरको सकिसके पछाडि 12 नम्बरको क्वेसन छ, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ छाया पारेको भाग देखाएको छ। दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता लेख्नुहोस्। हामीले के गर्नुपर्छ यो असमानता निकाल्नको लागि? दुईटा कुरा। एउटा कुरा त असमानताको क्षेत्र रेखाको समीकरण पत्ता लगाउनु पर्ने हुन्छ। अर्को कुरा मोर द्यान हुन्छ कि लेस द्यान हुन्छ, भन्दा ठुलो या भन्दा कम, त्यो ट्रिकोटोमी फाइन्ड गर्नुपर्ने हुन्छ। त सबभन्दा पहिला मैले क्षेत्र रेखाको समीकरण निकाल्न चाहेको छु। क्षेत्र रेखाको समीकरण निकाल्नको लागि सबभन्दा राम्रो हुन्छ इन्टरसेप्ट फर्ममा लगिदिउँ। यहाँ दिएको असमानताको क्षेत्र रेखाको समीकरण को लागि यक्स खण्ड, यसलाई ए ले जनाउँछौँ, यक्स खण्ड हो 1 2 3 4।
Y खण्ड यहाँबाट 1 2 3 -3, त्यसैले क्षेत्र रेखाको समीकरण x by a plus y by b is equal to 1। त x by 4 plus y by -3 is equal to 1। 12 आउँछ एलसिएम, अनि 4 3 जा 3 ले हुन्छ 3x plus 3 ले डिभाइड गर्दा 3 4 जा -4 आउँछ, अनि -4 को योसँग त -4y -4y is equal to 1, अनि 3x minus 4y is equal to 12। यो भइहाल्यो क्षेत्ररेखाको समीकरण। अब रह्यो कुरा लेस द्यान मोर द्यानको ट्रिकोटोमीको कुरा। त्यसको लागि हामीले यसमा टेस्ट पोइन्ट लिनुपर्छ। यहीँ गरिदिउँ। अब जाँच बिन्दु 0 0 लिँदा के हुन्छ यसमा लिउँ। यस क्षेत्ररेखाको समीकरणमा लिइहालौँ। X is equal to 0 र y equal to पनि 0। यसलाई इक्वेसन 1 गरिदिएँ। समीकरण 1मा राख्दा त के हुन्छ? 3x हो, 3 into 0 plus minus 4y हो, माइनस 4 इन्टु 0 अनि is equal to 12 हो। त यो त इक्वल टु 12 हुँदै हुँदैन। 3 0 जा 0 हुन्छ, माइनस 4 0 जा यो 0 हुन्छ, is equal to 12 हुँदैन। और भनेको 0 does not equal to 12 बराबर त हुँदैन। त हुन्छ के? 0 is less than 12 हुन्छ, 0 is less than 12 हुन्छ र यो लाइन कम्प्लिट लाइन भएकोले इक्वल टु पनि हुन्छ। अत चाहिएको असमानता के हुन्छ? 3x minus 4y, यहाँ लेस देन पनि हुन्छ इक्वल टु पनि हुन्छ 12। किन लेस देन त यो यसले गर्दा भयो 0 कम भएकोले, इक्वल टु किन भयो त यो कम्प्लिट लाइन छ, कम्प्लिट लाइनमा इक्वल टु हुन्छ, डुप्लिकेटिङ लाइन हुन्छ डट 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 डट, त्यस्तो अवस्थामा इक्वल टु हुँदैन, मात्रै लेस देन या मोर देन हुन्छ। चाहिएको असमानता यति। ल, र यसै गरी अब हामीले अर्को क्वेसन यो बनाउन सक्छौँ। हेर्नुहोस्, 13 नम्बरको क्वेसन यहाँ स्क्रिनमा। समीकरणहरू 4x minus 5y equal to 2 र 3x plus 4y equal to 18 मा क्रामरको नियम प्रयोग गरी x र y को गुणाङ्कहरूका डिटर्मिनेन्ट क्रमशः d1 d2 पत्ता लगाउनुहोस्। त d1 d2 मात्रै पत्ता लगाउनु छ। त यहाँ दिएका समीकरणहरूको गुणाङ्कहरू मात्र लिँदा त के हुन्छ? यो यक्सको गुणाङ्क अनि वाइको गुणाङ्क अनि त्यसपछि कन्स्ट्यान्ट या स्थिर अङ्क। कन्स्ट्यान्ट। त यक्सको गुणाङ्क के हो? यक्स 4, वाइको गुणाङ्क हो -5 अनि कन्स्ट्यान्ट हो 2। यक्सको गुणाङ्क फेरि उता 3, वाइको गुणाङ्क 4 अनि कन्स्ट्यान्ट 48। अनि यसमा त्यसैले डिएक्स भनौँ या D1 भनौँ, एउटै कुरा हो। यक्सको गुणाङ्कलाई हामी भन्छौँ डिएक्स या यक्सको गुणाङ्कलाई कुनै बुकमा लेखेको हुन्छ D1। त्यस्तै वाइको गुणाङ्कहरूको डिटर्मिनेन्टलाई कुनैमा हुन्छ डिवाई र कुनै बुकमा D2। त यहाँ D1 D2 दिएको छ त हामी त्यही गरिदिउँ। त D1 यो यक्सको गुणाङ्कहरूको डिटर्मिनेन्ट हो D1। त D1 is equal to निकाल्नको लागि हामी के गर्छौँ? डी वालालाई यो यक्स वालालाई छोप्छौँ र यसको ठाउँमा के आइहाल्छ? कन्स्ट्यान्ट टर्म है। त यक्स वाला यो छोपेपछि 3 र 4 छोपिन्छ र यसको ठाउँमा के आउँछ? यो कन्स्ट्यान्ट टर्म त भइहाल्छ 248, 2 अनि 48 अनि यता रहन्छ -5 4। त यो हुन्छ कति? मल्टिप्लाई गर्नुहोस्, 2 चौको 8, आ माइनस आ माइनसको प्लस भइहाल्छ, दुईटा माइनस भइहाल्यो त प्लस, अनि 5 गुणा 48 हुन्छ कति? 5 अठे 40 को 0 4 रह्यो, 5 चौको 20 आ 4 24, यति हुन्छ। अनि डिटर्मिनेन्ट मात्रै निकाल्नु पर्ने हो कि भ्यालु निकाल्नु पर्ने हो? त निकालिदिउँ। त यो हुन्छ के? ए यो माइनस माइनसको प्लस भइहाल्यो है, 2 चौको 8 अनि माइनस आयो माइनसले प्लस भइहाल्यो अनि प्लस अनि त्यसपछि 5ले गुणा गर्दा 5 अठे 40 को 0 4 रह्यो अनि 5 चौको 20 र यो 4ले 24 यति भयो। यो जोडिन्छ त 8 र 0ले 8 भयो अनि 4 को 4 2 को 2 248 आयो। D1 कति आयो? 248। अब यस्तै गरी D2 पनि निकाल्नु पर्ने हो। D2 को लागि हामी के गर्छौँ? अर्थात् dy को लागि y वालालाई छोपिदिन्छौँ। Y वाला छोपेपछि यो -5 मा 4 र छोपिन्छ, यसको ठाउँमा के रिप्लेस हुन्छ? यो कन्स्ट्यान्ट टर्म, यो त रहन्छ नै 4 3, अनि यसको ठाउँमा यो डिलिट हुन्छ र यो आउँछ 248, 248। यसको पनि हल गरिदिउँ अघि जस्तै है। त के हुन्छ? यति 4 गुणा 48, म मल्टिप्लाई यहीँ गर्छु, 4 अठे 4 अठे 32 को 2, हात लाग्यो कति? 3 3 अनि 4 चौको 16 र 3 17 18 19 19। तपाईहरुले पनि गर्नुहोला। अनि माइनस यो गुणा यो त 2 तिया 6, यो त एउटा प्लस अर्को माइनस यो घट्छ है, बढीवालाको साइन प्लसवालाको रहन्छ। त यो 2बाट 6 जाँदैन, यो बोरो लिन्छ 12 हुन्छ, 12बाट 6 गयो त 6 हुन्छ है। अनि यो रह्यो अब 8, त 8 को 8 1 को 1 186 भयो है। त D1 भयो यति, यसलाई dx भन्दा पनि हुन्छ, dx भयो यति, dy भयो यति। यसरी हाम्रो यो 13 नम्बर क्वेसनको पनि सोल्भ भयो।
एउटा अझै गरिदिउँ। यहाँ छ के 14 नम्बर। अब समीकरणहरू 3x plus 4y plus 5 equal to 0 र 6x plus 8y plus 7 is equal to 0 भएका रेखाहरूका झुकाव पत्ता लगाई ती रेखाहरूको सम्बन्ध लेख्नुहोस्। त पहिला स्लोप निकाल्नु पर्नेछ, त्यसपछि त्यसको रिलेसन देखाउनु छ। त पहिला त यो पहिलो रेखा जुन छ यो यसको स्लोप निकाल्नु पर्यो है। यहाँ पहिलो समीकरण को झुकाव, यसलाई m1 गर्दा भयो। त m1 कसरी निकाल्ने? त माइनस यक्स को गुणाङ्क बाई y को गुणाङ्क, माइनस यक्स को गुणाङ्क बाई y को गुणाङ्क। त माइनस यक्स को गुणाङ्क कति छ? 3 बाई y को गुणाङ्क छ 4, त्यो यति आयो। त्यस्तै दोस्रो समीकरणको झुकाव, यसलाई m2 ले जनाइदिउँ, त यो पनि यतिकै। अनि यसको माइनस यक्स को गुणाङ्क यसमा के हुन्छ? यसमा 6 बाई y को गुणाङ्क कति छ? 8। यति भयो। दुवै निस्क्यो। यसलाई काट्न सकिन्छ, 2 ले कट्छ यो है दुईटै। त 2 तिया 6, 2 चौको 8, त यो कति आयो? माइनस 3/4। अघि जस्तै आयो, त्यो पनि माइनस 3/4, यो पनि माइनस 3/4। त एउटा एन्सर त यो स्लोप भइहाल्यो। अब यसमा भन्छ रिलेसन देखाउन, सम्बन्ध त दुवै बराबर छ। अब दुवैमा बराबरीको सम्बन्ध छ। अर्थात् m1 is equal to m2 हुन्छ। ल यो पनि भयो। र यसमा जम्मा कतिवटा हुन्छ? 8वटा। त 11 12 13 14 भइहाल्यो, अझै 4वटा बाँकी छ। त हतार नगरौँ, अब बाँकी म अर्को दिन देखाउने छु। हाम्रो निर्धारित समय यहाँ समाप्त भइसकेको जानकारी पाइसकेको छु। र यसरी नै तपाईले अर्को सेटको ग्रुप ए सल्भ गर्नुहोला र त्यो ग्रुप ए सल्भ गरिसकेपछि टु सेटको ग्रुप ए सल्भ गरिसकेपछि ग्रुप बीमा पनि 14वटा ट्राई गर्नुहोला बनाउने। यस्तै किसिमको प्रश्नहरू हुन्छन्, कतिको बन्छ, हुन सक्छ धेरै जसो क्वेसन बने पनि सबै नबन्न सक्छ र जुन बन्दैन त्यो म फेरि अर्को दिन बताउनेवाला छु, या तपाईले पनि त्यस्तो जानकारी दिनुहोला। सब यो नम्बरको बनेन त मैले त्यो नम्बरहरू देखाइदिनेवाला छु र ट्राई चाहिँ पक्कै गर्नुहोला, यसले तपाईहरूलाई आत्मविश्वास बढाउँछ। ल होस् त, यतिकैमा मैले आजको यो अप्सन म्याथको क्लास अन्त्य गर्न चाहन्छु। नमस्ते, नमस्कार, शुभरात्रि।